अल्पकालीन लगानीकर्ताले सेयरको बिक्री चाप बढाउँदा परिसूचक नेप्से घटेको छ। बजारमा शेयर खरिदकर्ताभन्दा बिक्रीकर्ता धेरै देखिएका छन्, जसले गर्दा कारोबार उच्च भए पनि परिसूचक नेप्से घट्यो। नेप्से 5.64 अङ्कले घटेर 1292 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव अझै पनि छ, तर पनि शेयर बजारमा कारोबार उच्च छ। केही लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा नेप्से दबावमा देखिएको हो। दिनभर 175 कम्पनीको 94 करोड 73 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहमा गिरावट आएको छ। सानीमा बैंकको 32 करोड रुपियाँको संस्थापक शेयरको बिक्री भएपछि कारोबार उच्च देखिएको हो। शिवम सिमेन्ट, नेको इन्सुरेन्स लगायतका कम्पनीको शेयरमा लगानीकर्ता आकर्षित भएका छन्। अधिकांश कम्पनीको शेयर मूल्य घटे पनि सगरमाथा इन्सुरेन्स र नेपाल हाइड्रोका शेयरधनीले 8% बढीले कमाएका छन्। प्रोग्रेसिभ फाइनेन्सका शेयरधनीले भने 9%ले गुमाएका छन्।